जङ्गे, सुन, तँ त अब हाम्रो सम्धी हुने भइस्।
पुरानो फिल्महरू खतरा यार, हिस्ट्रीको फिल्महरू।
ब्याट्री लो भएछ। मलाई ल्यापटपमा हेर्नै मन लाग्दैन कि।
सावधान! श्री 5 बडा महाराजाधिराज अविरल वीर विक्रम लामादेवको हाजिरीमा यो सभा सुरु हुन गइरहेको छ। कार्यक्रमको शुभारम्भ गर्नुहोस्।
महाराजको जय होस्। महाराज, मौसुफको मनोरञ्जनको लागि भोलि हामीले मनोरञ्जन सभा आयोजना गरेका छौँ महाराज, जहाँ विभिन्न देशका विशिष्ट श्रेणीका योद्धाहरूले आफ्नो युद्ध कौशल देखाउनेछन् महाराज।
अद्भुत महामन्त्री, अद्भुत।
आज्ञा भए केही खबर बिन्ती गर्थेँ महाराज।
कस्तो खबर महामन्त्री?
हाम्रो राज्यमा एउटा अचम्मको व्यक्ति फेला परेको छ महाराज, जसले आफूले आफूलाई भविष्यबाट आएको पनि भन्छ र नेपाली पनि हो भन्छ महाराज। थोरै बहुत नेपाली पनि बोल्छ, तर उसले गर्ने क्रियाकलाप, उसको वेशभूषा, बोलीचालीले गर्दा हामीलाई ऊ कतै विदेशी राज्यको जासुस हो कि भन्ने भान भएको छ महाराज। बाँकी हजुरको विचार।
ल, ठिक छ। उसो भए भोलि हुने सभामा उसलाई पनि लिएर आउनुहोस्। यदि उसले आफू नेपाली भएको प्रमाण देखाउन सकेन भने सारा जनताको अगाडि उसको घाँटी काटिदिनुहोस्। यो मेरो आदेश भयो।
महाराजको जय होस्।
श्री 5 बडा महाराजाधिराज अविरल वीर विक्रम लामादेवको हाजिरीमा यस मनोरञ्जन सभा सुरु हुन गइरहेको छ।
सुरु गर्नुहोस् महामन्त्री।
मौसुफको मनोरञ्जनका लागि पश्चिमी राज्यका महायोद्धा आफ्नो युद्ध कौशल प्रस्तुत गर्नको लागि उपस्थित हुन गइरहेको छ। योद्धा हाजिर हो।
二刀流。握り。वाह योद्धा वाह, अद्भुत। मेरो तर्फबाट यो तँलाई इनाम भयो। ल।
यो को हो बिचमा आउने?
सरदार,
के गर्न आइस् त यहाँ?
सरकार, आपके देश में बहुत सारा कबाड़ी है, इसलिए हम कबाड़ उठाउने आए छ सरकार। र यो कबाडी उठाएर हामी हजुरको देशलाई सबै साफ सुधार कर देंगे, इसलिए आए हैं हम सरकार। गल्ती हो तो माफ कर दीजिएगा।
ल ठिक छ महामन्त्री, अब उपरान्त हाम्रो राज्यमा जति पनि फोहोर कबाडीहरू हुन्छन् यिनैको सन्तानलाई उठाउन दिनुहोस्। यो मेरो आज्ञा भयो।
इसको क्या मालूम हम क्या क्या उठाएंगे।
अब उत्तर राज्यका महायोद्धा आफ्नो युद्ध कौशल प्रस्तुत गराउनको लागि उपस्थित हुन गइरहेको छ। योद्धा हाजिर हो।
उत्तरका योद्धालाई पनि मेरो तर्फबाट यो इनाम बक्सिस भयो। अद्भुत।
यस सभाको अन्त्यमा महाराजको सामु प्रस्तुत गराउन गइरहेका छौँ परिचय नखुलिएको व्यक्ति र आफूले आफूलाई नेपाली हो भन्ने शङ्कास्पद कैदी हाजिर हुनुहोस्। हाम्रो टाइममा मात्रै सरकारहरू बहिरो होला, कान नसुन्ने होला भने त यार यहाँ यो युगमा समेत पनि अब बहिरो क्या सरकारहरू, बिना कारण यसरी औडा भनेर पिट्दै यार। म नेपाली हो क्या सरकार, believe me, believe me now, I am a Nepali, I am a Gorkhali, you know.
यदि तँ नेपाली नै हो भनेदेखि बुद्धको बारेमा त तँलाई थाहै होला नि।
Buddha was burning Nepal. ए सरकारी त आइहाल्छ नि, लुम्बिनी, अशोका स्तम्भ हो क्या। म नेपाली हो क्या सरकार, यति जवाब त आइहाल्छ नि यार।
होइन, भगवान गौतम बुद्धको छोराको नाम भन।
बुद्धको छोराको नाम, बुद्धको छोराको नाम लिटल बुद्ध नि सरकार, बुद्धको छोराको नाम लिटल बुद्ध। यति ज्यादा यार।
ल ठिक छ, त्यसो भए कदेखि ज्ञासम्म भन, म सुन्न चाहन्छु।
क ख ग आइहाल्छ नि त्यो त मलाई। ल म भन्छु है त। क ख ग घ ङ ए र ल उ स ह छ ह क्षेत्र ज्ञ।
आएन? ल अब 1 देखि 100सम्म भनेर सुना मलाई, हेरौँ नेपालीमा कति आउँदो रहेछ तँलाई। सुना।
1 2 3 र अब के 1 2 1 2 3 4 भन्छ नि बडो सरकार है। हाम्रोमा अब 1 2 3 4 पढाउनै छोडिसक्यो, बडो 1 2 3 4 भनेर भन्यो भने हुँदैन। कहाँ यो 78 77 79 80 के भने म कुरै बुझ्दै बुझ्दैन, यो थाहा नै हुँदैन। बडो इङ्ग्लिस ल्याङ्ग्वेज भन्नु, इङ्ग्लिस ल्याङ्ग्वेजबाट भन्छु बरु।
बस, कति भयो। सैनिक हो, यसले आफूले आफूलाई नेपाली प्रमाणित गर्न सकेको छैन। यसलाई समातेर लगेर यसको घाँटी काट्दे।
म नेपाली हो सरकार, मलाई नमार्नु सरकार, म नेपाली हो, मलाई बक्स दिनु सरकार। म नेपाली हो सरकार, मलाई नमार्नु।
सपना पो रहेछ यार। यो पुरानो फिल्म हेरेर त म पनि त्यसमै डुबेछु। त्यो सपना पो देखेछु यार मैले।